कैलालीका बिभिन्न खोला तथा नदीबाट अवैध रूपमा ढुङ्गा, बालुवा, गिट्टी उत्खनन हुन थालेको जनगुनासो आएपछि सरोकारवालाको ध्यानाकर्षण भएको छ। स्थानीय खोला नालाबाट नदीजन्य पदार्थ मापदण्ड विपरीत उत्खनन हुन थालेपछि स्थानीय तहका प्रमुख र वनका कर्मचारीले संयुक्त अनुगमन समेत गर्न थालेका छन्। कैलालीबाट नवराज खनालको रिपोर्ट।
जनप्रतिनिधि र वनका कर्मचारीले संयुक्त रूपमा कर्णाली, गोराङ्गे, बलचौर, धोबेनी, रोरा लगायतका नदी तथा खोलाको अनुगमन गरेका हुन्। अनुगमनका क्रममा मापदण्ड विपरीत उत्खनन भइरहेको पाइएपछि तत्काल रोक्नुपर्ने निष्कर्ष समेत निकालिएको छ।
अब तपाईँ क्लियर छ नि, तपाईँ जुन हिसाबले यहाँबाट खोलिएको छ यो खोला साँच्चै यसरी नै अझै कन्टिन्यू गयो, ठेक्का बदर गर्न सकिएन, ठेक्का बदर गर्ने होइन, कारवाही गर्ने होइन भने यसले चाहिँ जानकी नगरपालिका र टिकापुर नगरपालिकाको भोलि एरियाहरू चाहिँ क्षति गर्छ।
स्थानीय तहले ठेक्का दिँदा भएको सम्झौता विपरीत ठेकेदारले नदीजन्य पदार्थ उत्खनन गरेर प्रदेशभन्दा बाहिर समेत अवैध रूपले निकासी गरिरहेको पाइएको छ। ठेक्का सम्झौता मार्फत भएका काममा पनि एकपटक ठेकेदारसँग छलफल गर्नुपर्ने निष्कर्ष अनुगमन टोलीको छ।
जुन खालको अहिले यो जुन विकृति देखिएको छ, तपाईँको खोलाभरिमै पुरा स्काइभेटर चाहिँ प्रयोग भएको छ। यसलाई आजबाट हामी यो फेरि नदी सादा नदी छ, जानकीको कुरा हाम्रो छ, जानकीको अध्यक्ष पनि आउनुभएको छ। हामी बसेर केही हामी नियम थप यो अनुगमनको एउटा पाटो बनाउँछौँ।
संघीय सरकारले स्पष्ट नीति ल्याउन नसकेका कारण स्थानीय सरकारलाई समस्या परेको गुनासो छ। नदीजन्य पदार्थको सही व्यवस्थापन हुन नसके ठेक्का नै रोक्का गरी नयाँ विधि अपनाएर अघि बढ्नुपर्ने बुझाइ जनप्रतिनिधिको छ।
स्वाभाविक रूपमा अलिकति यहाँ अव्यवस्थित तरिकाले उत्खनन गरेको देखियो, जसमा हामीले अब मेरो विचारमा आई गरेको पनि उत्खनन गर्ने अधिकार सायद मलाई लाग्छ 1 मिटरभन्दा बढी छैन होला, तर यहाँ चाहिँ 2-3 मिटरसम्म खनिएको देखिएको छ। यो चाहिँ यसलाई तत्काल रोक्नुपर्छ र यसलाई चाहिँ प्रक्रियागत अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ। भनौँ न, यो ढुङ्गा बालुवा गिट्टीको जुन उत्खनन कार्य छ यसलाई चाहिँ नियमसङ्गत विधिसङ्गत हुनुपर्छ। त्यो यदि कथन कदाचित त्यस्ता विपरीत भएका छन् भने त्यसको काम कारवाही गर्ने व्यक्ति नै या संस्था नै दण्डित।
स्थानीय तह र ठेकेदार बीच ठेक्का सम्झौता हुँदा समेत तोकिएका स्थानबाट मात्रै उत्खनन गर्न पाउने भए पनि अटेर गरेको बुझाइ छ। ठेकेदार र ढुवानी व्यवसायी बीचको समन्वयको अभावमा पनि समस्या देखिएको छ।
रेखा निर्माण सेवाले त्योभन्दा बाहेक अरूले पनि त्यो ढुङ्गा गिट्टी बालुवा लोड गर्नको लागि समन्वय गरेर तोकिएका पोइन्टबाट मात्रै तपाईँहरू ढुङ्गा गिट्टी बालुवा झिक्नुहोला अथवा लोड गर्नुहोला भनेर हामीले त्यसरी हरेक जतिले अनुमति लिनुभएको छ उहाँहरूसँग रेखा निर्माण सेवासँग समन्वय गरेर मात्रै गर्नुहोस् भनेर हामीले तोकेर दिएका छौँ।
संघीय सरकार, स्थानीय तह र अन्य सरोकारवाला निकायबीच समन्वय हुन नसक्दा नदीजन्य पदार्थ उत्खननमा जटिलता थपिँदै गएको छ। यसको समयमा नै व्यवस्थापन गर्न नसके दर्जनौ बस्ती बाढी र डुबानमा पर्ने निश्चित छ।
निरीक्षणमा आउँदा हामीले थुप्रै यहाँ जेसिपीहरू लागेको देख्यौँ र थुप्रै टिप्परहरूबाट अन्तर प्रदेशमा यहाँका ढुङ्गाहरू उत्खनन गरेर लैजान लागेको देखेका छौँ। यदि स्थानीय सरकारले यसलाई नियन्त्रण गर्ने होइन भने यो देशलाई अब सबैभन्दा छिटो प्राकृतिक दोहन हुनबाट बचाउन कसैले रोक्न सक्ने क्षमता छैन। टिभी टेलिभिजनका लागि नवराज खनाल, कैलाली।